के के राम्रो लाग्यो भन।
तिमीले अहिलेसम्म नदेखेको कुरा देख्यौ कि देखेनौ भन्न त? के त्यस्तो नयाँ के कुरा देख्यौ तिमीले आज? ए अब फेरि तिमीलाई मन लाग्यो चाहियो के अरे घुम्न जान अझै रहर छ कि छैन, के छ अवस्था? छ है। ल अब धन्यवाद। यसपछि मनोज शर्मा।
को छ त मनोज भने अरू?
ओइ नानी नजिस्के है।
ल एउटा कुरा सोध्छु भनेर छु ल। नमस्ते सबैलाई, मेरो नाम रमेश कुमार शर्मा हो, जुन सबैलाई थाहै छ। आज हामी 2080 साल भदौ है, 2080 साल भदौको के भन्छ 13 गते हामी के भन्छ औद्योगिक संस्थानमा चाहिँ के भन्छ खासमा गएको थियौँ, जुनमा चाहिँ अहिलेसम्म हामी तिनवटा उद्योगको औद्योगिक क्षेत्रमा छिरेको थियौँ, जुनमध्ये हामी सुरुमा चाहिँ प्लास्टिकको भाँडाहरू बनाउनेमा गएको थियौँ।
सुन सुन, ए
त्यहाँ चाहिँ पेट्रोलियमको मसिनो मसिनो प्योर पेट्रोलियमको मसिनो मसिनो दानाहरू हुँदो रहेछ, जुन चाहिँ हाम्रो औद्योगिक क्षेत्रका मान्छेहरूले बाहिरबाट नेपालमा नपाइने हुनाले बाहिरबाट मगाएर त्यो चाहिँ प्युरिफाई गरेर के के त्यहाँ सिरमहरू भरेर अनि पग्लाएर चाहिँ विभिन्न थरीको प्लास्टिकको भाँडाहरू, जस्तै हामी अहिले बजारमा हेर्छौँ नि स्याम्पूको भाँडाहरू हो प्लास्टिकको, जस्तै हामी बाल्टिनहरू युज गर्छौँ त्यस्तै सबै चाहिँ त्यहाँ बनाउँदो रहेछ।
बोलिया।
त्यहीँबाट चाहिँ अरू हामी त्यस्तै अर्को औद्योगिक क्षेत्रमा गएको थियौँ, जुनमा चाहिँ हामी अहिले पानीको भाँडाहरू के भन्छ ट्याङ्कीहरू हेर्छौँ, त्यहाँ पनि त्यसरी नै पेट्रोलियमको दानाहरू ल्याएर चाहिँ त्यहाँ पनि त्यस्तै सिरमहरू के के भरेर हावाको प्रेसरले चाहिँ त्यहाँ पनि त्यसरी गरी नै बनाउँदो रहेछ। त्यसै गरी थर्डमा चाहिँ हामी के भन्छ यहीँ छेउमै रहेको तेस्रो औद्योगिक क्षेत्रमा चाहिँ हामी जुत्ता बुटहरू बनाउने ठाउँमा गयो, जुन चाहिँ एकदमै ठुलो पनि अहिलेसम्मको हाम्रो ठुलो एउटा भ्रमणमध्ये एउटा ठुलो स्थान थियो।
ए सुन है।
त्यहाँ चाहिँ हामी विभिन्न किसिमका के भन्छ पिउन मिल्ने के भन्छ फ्यान्टा कोकहरू चाहिँ हेऱ्यौँ र खायौँ पनि त्यसरी नै। अनि एकदमै शान्त, अहिलेसम्मको सबैभन्दा शान्त स्थान भनेको त्यही थियो हाम्रो औद्योगिक क्षेत्रको। त्यहाँ चाहिँ विभिन्न त्यहाँ काम गर्ने मान्छेको लगायत